सुदूरपश्चिम प्रदेश सभाको पहिलो कार्यकालमा 67वटा कानून बनेका थिए। प्रदेश सभाको पहिलो कार्यकालमा तयार भएका 12 कानून संशोधन समेत भएका छन्, तर दोस्रो प्रदेश सभाले हालसम्म एक कानून पनि बनाउन सकेको छैन। 2079 सालमा गठन भएको दोस्रो प्रदेश सभाले 2 वर्षसम्म कानून निर्माण गर्न नसकेको हो। तेस्रो वर्षमा प्रवेश गरेको दोस्रो प्रदेश सभाले पहिलो प्रदेश सभाले बनाएका कानूनहरू संशोधन गर्दै आएको छ, तर नयाँ कानून निर्माणमा दोस्रो प्रदेश सभाले काम गर्न सकेको छैन। दोस्रो प्रदेश सभाले सदनलाई काम समेत दिन सकिरहेको छैन। सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिमको पहिलो प्रदेश सभा 2074 माघ 7 गते गठन भएको थियो। पहिलो प्रदेश सभाले 5 वर्ष कार्यकालमा 67वटा कानून बनायो। झण्डै 10-12 कानून संशोधन समेत भए। तर विक्रमसम्म 2079 सालपछि गठन भएको दोस्रो प्रदेश सभाले भने हालसम्म कानून बनाउन सकेको छैन। दोस्रो प्रदेश सभाले काम नै नपाएको हो। प्रदेश सरकारले प्रदेश सभालाई काम दिन सकिरहेको छैन। सुदूरपश्चिमको पहिलो प्रदेश सभाबाट मुख्यमन्त्री बनेका त्रिलोचन भट्ट।
आज ती कलमहरू किन चलिराखेका छैनन्? आज ती कलम नचलेको कारणले सदनमा जो काम हुनुपर्ने छ त्यो काम भएको छैन। त्यसकारणले पनि म आग्रह गर्न चाहन्छु, यो कुनै अन्य विषय होइन, एउटा समीक्षाको विषय हो। त्यसकारणले पनि हामीले यो प्रदेशलाई अगाडि बढाउनु छ, यो प्रदेशको विकास गर्नु छ। हुन सक्छन् विगतमा कमजोरी केही भएको हुन सक्छ, हामी सबै चिज ठिक भएको छ भन्दैनौँ। हामी केही कमजोरी जानेर हुन सक्छन्, केही नजानेर हुन सक्छन्, केही अनुभवको कमीको कारणले हुन सक्छ, केही हाम्रा विगतका सिस्टमको कारणले पनि कमीहरू हुन सक्छ। हामी पो नयाँ भयौँ, हाम्रो प्रशासनिक तन्त्र, प्रशासनिक चिन्तन, प्रशासनमा काम गर्ने व्यक्तिहरू त पुराना नै थिए।
दोस्रो प्रदेश सभाको कार्यकालको 2 वर्ष पूरा हुँदा पनि एक कानून निर्माण गर्न नसकिएको हो। दोस्रो प्रदेश सभाले 2 वर्षमा 4 ऐन संशोधन भने गरेको छ। दोस्रो प्रदेश सभाबाट गठन गरिएको सुदूरपश्चिम सरकारले दोस्रो प्रयासबाट बजेट ल्याएको थियो। पहिलो प्रदेश सभाले सुदूरपश्चिममा स्थिर सरकार बनाएको थियो। माओवादीबाट 5 वर्षसम्म त्रिलोचन भट्ट मुख्यमन्त्री बनेका हुन्, तर दोस्रो प्रदेश सभा अस्थिर बनेको छ। सुदूरपश्चिमका पूर्व मन्त्री पूर्णा जोशी।
सरकारका नीतिहरूले हाम्रा बनेका कानुनहरूलाई, मुलुकको संविधानलाई कसरी चाहिँ बोकेर अगाडि बढ्यो, त्यस्तै गरिकन हामीले निर्माण गर्ने बजेटहरूले जनताका दैनन्दिनीहरूलाई, जनताका जीवन स्तरहरूलाई उठाउनको निमित्त, यहाँको बेरोजगारी समस्या समाधान गर्नको निमित्त, यहाँको युवा पलायनको निमित्त कसरी योगदान गरिरहेको छ भन्ने कुराहरू हामीले समीक्षा गर्नु जरुरी छ।
प्रदेश सरकारले प्रदेश सभालाई बिजनेस दिन नसक्दा कानून बनाउन नसकिएको टिप्पणी गरिएको हो। संविधान अनुसार प्रदेशमा प्रदेश व्यवस्थापिकाको भूमिका निर्वाह गरिएको प्रदेश सभा जनताको सार्वभौमको प्रयोग गर्ने महत्वपूर्ण संस्था हो। यसले तोकिएका विधानका माध्यमबाट शासन प्रणाली सञ्चालनका लागि नीति र कानून निर्माण गर्ने, सरकार गठन गरी सरकारका कामको निगरानी गर्ने, बजेट पारित गर्ने लगायतका काम गर्दछ। संविधानमा व्यवस्था भएको संघ, प्रदेश र स्थानीय तह गरी 3 तहको शासकीय स्वरूप मध्ये प्रदेश सभा एक महत्वपूर्ण निकाय हो। यता सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहको तर्क यस्तो छ।
हालसम्म प्रदेश सरकारले 43वटा ऐन, 7वटा नीति, 16वटा नियमावली र विभिन्न निर्देशिका तथा कार्यविधिहरू तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। यस्ता विधेयकहरू संसदबाट समयमै पारित गर्न मान्य सभामुखज्यूको सक्रिय नेतृत्वमा संसदलाई थप क्रियाशील बनाउनेतर्फ जोड हुने कुरामा म विश्वस्त छु।
सुदूरपश्चिम प्रदेशमा सरकार सञ्चालन, बजेट, मुख्यमन्त्री, मन्त्री र कर्मचारीहरूका सेवा सुविधाको कानून मात्र बनेका छन्। जनतासँग प्रत्यक्ष जोडिएका कानूनहरू भने अझै बनिसकेका छैनन्। बनेका कतिपय कानूनको कार्यान्वयन समेत भएको छैन। दिनेश खबरका लागि कमल साउद, धनगढी।